दिदीको दुरनमा बहिनीहरू सालीहरू तयारी भएको छ। ल बहिनीहरू,
हातैमा फुलको कलसा।
ल मेरो ल बहिनीको
त्यहाँ भिडियो राम्ररी खिचै कुरा बुझिस्।
दाजुहरू आउनुभएको छ।
भिडियो खतरा खिच्नु है दाइ त्यहाँ, बुझ्नुभयो?
हाम्रो यता दाजु
मदन सर दाजु यता हेर्नुहोस् न, कता हेर्नु भएको?
ल
जै चामलले चाहिँ पर्साउने रीतिरिवाज भएको हुनाले हामी यहाँ
त्यो समुद्र बाबु त्यहाँ समुद्र राख, मैले भन्छु। अब के भन्यो के भन्यो थाहा भएन,
पाएको मान्छेले जान्ने मान्छेले यो यस्तो किन भयो मैले भन्न
ल यता भिडियो कलमा पनि दिदीबहिनीहरू पनि
त्यो भएर।
लम्तुन होमस्टेको तर्फबाट। हेलो साथीहरू नमस्ते, विजय आरजी भ्लग्समा यहाँहरू सम्पूर्णलाई स्वागत, अभिवादन एवं न्यानो माया। आज पनि एउटा नयाँ भ्लग भिडियो लिएर उपस्थित भइसकेको छु। आज केही पृथक भिडियो लिएर आइरहेको छु। आज एकजना हाम्रो बहिनीको दुरन आउँदैछ। माइतीतर्फबाट हाम्रो गुरुङ पारम्परिक अनुसार गरिने क्रियाकलापहरू यहाँहरूसम्म प्रस्तुत गर्ने जमर्को गरेको छु। यदि मन पराउनुहुन्छ भने लाइक गरिदिनु होला, सक्दो सेयर गरिदिनु होला। च्यानलमा पहिलोपल्ट भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेल आइकन प्रेस गरी अल नोटिफिकेसन अन गरिदिनु होला, ताकि यहाँसम्म अपलोड गरेका नयाँ नयाँ भ्लग भिडियोहरू यहाँहरूको मोबाइलमा सधैँ आउने गर्दछ भन्दै आजको दृश्यतर्फ अन्तिमसम्म हामीसँगै रहनुहोला। अब यही घरमा आउँदैछ है साथीहरू हाम्रो बहिनीको दुरन। सबैजना दाजुभाइहरू जम्मा हुँदै गरेको अवस्था छ।
म जान्छु।
ल ल जा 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 जा, फुपूलाई लिन गइहाल्छ।
फुपूलाई लिनु पहिल्यै सुरु जाने।
ल हेर, दिदीको दुरनमा बहिनीहरू सालीहरू तयारी भएको छ। ल बहिनीहरू,
लु गइहाल त।
ल हाम्रो बहिनीको बुवा अङ्कल, यता भान्जी, हाम्रो बहिनीको दुरनको तयारी भइरहेको अवस्था। ल सबैजना मान्यजन बुवाहरू तयारी अवस्थामा बसिरहनु भएको छ। पुरा
हातैमा फुलको कलसा।
ल ल बहिनीको दुरनमा दिदीहरू पनि एकदमै खुसी अवस्थामा देखिरहेका छौँ साथीहरू।
जी पायो।
हामी पनि खुसी अवस्थामा छौँ साथीहरू।
ए हुने सेवा आइपुग्यो। ल त्यहाँ आइज, अलि माथि आइज है, सबै माथि आछ। ल माथि आउने है।
सबैजना अत्यन्तै तयारी अवस्थामा लागिरहनु भएको छ साथीहरू। अत्यन्तै रमाइलो हुनेवाला त अझै बाँकी नै छ, हामीसँगै रहँदै गर्नुहोला। हाम्रो बहिनीको बुवा पनि हुनुहुन्छ,
अलि राम्रोसँग खिचै बुझायो त्यहाँ भिडियो, बुझिस्?
दाजुहरू आउनुभएछ।
भिडियो खतरा खिच्नु है दाइ त्यहाँ, बुझ्नुभयो?
अझै दाजुहरू आउने बाँकी छ। यताहरू यता बुवाहरू तयारी अवस्थामा, आमाहरू, दिदीबहिनी सबैजना। उता हाम्रो बहिनी ज्वाइँ लगायत सम्पूर्ण अतिथिहरूको आगमन भइरहेको छ।
मदन सर दाजु यता हेर्नुहोस् न, कता हेर्नु भएको?
तयारी भइसकेको छ यज्ञ।
सही हो।
हामी पार हो नि।
ल बहिनी, उता ज्वाइँ, त्यसपछि अरू वहाँबाट आउनुभएका अतिथिज्यूहरू।
यहाँ
ए
म त हामी 9 जना आयो उता, बुझ्नुभयो नि? 10 जना आइयो। 10 जनामा 11 जना जन्म भनेर 3 4 5 6 7 8 9 10 गुरुसँग 11। ल ल ल
त्यही भएर त बस भनेको मैले।
उता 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 ल ल ल ल ल चाँदी पछि ल।
ल ठिक छ। आज चाहिँ हाम्रो छोरीको शुभ विवाहको निम्ति
हाम्रो परम्परा
यहाँहरू चाहिँ उपस्थित हुनुभएको छ।
गुरुङहरूको
यहाँहरूलाई हामी सबैको तर्फ हाम्रो चाहिँ रीतिरिवाज अनुसार जन्तीलाई
छैन आमालाई
दही चामलले चाहिँ पर्साउने रीतिरिवाज भएको हुनाले हामी यहाँहरूलाई हाम्रो दाजुभाइहरूको तर्फबाट जन्ती पर्साउनुको निम्ति हाम्रो सर्वप्रथम हाम्रो यहाँ हिमालीहरूको बाबा हजुरबुवा हाम्रो बाबा छोरीको के भन्छ बुढाबाले पहिला आछिताले चाहिँ पर्साउनुहुन्छ र बल्ल त्यस पछाडि तपाईँहरूको जुन चाहिँ हामीले के अरे आह्वान गरेको जुन प्रक्रिया परम्परा अनुसारको चाहिँ दस्तुर छ, त्यो हामी उहाँको भारबाट चाहिँ हस्तान्तर गरेपछि फेरि हामी कार्यक्रमतिर हामी लागिदिनेछ।
होइन, छोरी पनि।
त्यसो भन्दै अब जन्ती पर्साउनुको निम्ति हामी हाम्रो भाइहरूलाई म आह्वान गर्दछु। ल सबैले
ल
टिको लगाइदिनुहोस्। बाले टिको लगाइदिनुहोस्, तिम्रो सामान
यो समुद्र बाबु त्यहाँ समुद्र राख, मैले भन्छु।
त्यसको
ल यसरी हाम्रो गुरुङहरुको पारम्परिक दुरन फर्काउँदा माइती पक्षबाट गरिने कार्य।
कन्याको चन्दन त
ल अरू दाजुभाइ आमाहरू बुवाहरू यता हुनुहुन्छ।
हो ल अब त्यहाँ अब यो यसको अहिले
ए यसरी ज्वाइँले दिनुपर्ने।
होइन, बुझे राखेर निकालेर ल्याउने हो नि म न त यो सबै नबुझाउनु पऱ्यो नि त हाम्रो, त्यसो भने यो त सबै नबुझाउनु पऱ्यो नि त्यसो भने
होइन उसो एकैचोटि बुझाउने हो नि
त्यही हो नि त। बरु एकैचोटि छुइराखे त आनन्द हुन्थ्यो भन्ने कुरो क्या।
होइन। अहिले छुने कार्यक्रम हुन्छ, यो बुझाउने कार्यक्रम तपाईँले बुझाउनु न, एक ठाउँमा राख्नु खोजेर आउनु। के भन्छ हाम्रो परम्परा अनुसारको कुरा,
जैन लाउनु चाहिँ 1 रुपियाँले सासुलाई
किन यज्ञ सुरु भएपछि बल्ल त्यो आमाको कुरा आउँछ।
भरे 1 रुपियाँले सासुलाई ढोकेर दिनुपर्छ अरे।
हो त्यो बेलामा हो,
कहीँ बुझेको छैन।
चाहिन्छ, 1 रुपियाँ चाहिन्छ भन्ने।
अहिले खोज्छ हामीले त के।
अब के भन्यो के भन्यो थाहा भएन होइन,
पाएको मान्छेले जान्ने मान्छेले यो यस्तो किन भयो मैले भन्न लाग्यो,
ल यता भिडियो कलमा पनि दिदीबहिनीहरू पनि
त्यो भएर
एकदम
आफैले खोज्नु नै भयो।
म त बल्ल राति आएको, हिजो धन्दा पहिरोले पुरेन।
प्रत्यक्ष हेरिरहनु भएको छ।
हामीभन्दा अगाडिको तपाईँको त्यो बलेरो जिप त आधा आधा सबै पहिरोले पुर्यो, 1.5 घन्टा जाममा पऱ्यो बाटोमा, धन्न हाम्रो गाडी बच्यो भनौँ न, डोजर ल्याएर 1.5 घन्टा सोरेपछि म बिहान बल्ल तपाईँको चाहिँ 6 बजे घर आइपुगेको होइन। त्यसपछि यता डम्बर सरले फोन गरेपछि ल सबै ठिकै छ भेना साला ठिक छ लिएर आउनु मात्रै भनेपछि म ढुक्क भएँ।
फेरि स्वागत गरिन्छ है
अहिले चिसो भएपछि भित्र पनि चिसो छैन है।
अतिथिहरूलाई।
बजाइदियो, ताली बजाइदियो।
लम्तुन होमस्टेको तर्फबाट दुरनमा आउनुभएका अतिथिजीहरूलाई स्वागत सत्कार।
तयारी भइराख्नु भएको छ। यो खुसियाली स्वागत कार्यक्रम होमस्टेको तर्फबाट भइरहेको म अवगत गराउन चाहन्छु र एकदम जोरदार साथमा हाम्रा सम्पूर्ण हाम्रो छोरी ज्वाइँ लगायत यहाँ उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरूलाई पनि स्वागत गरिराख्नु भएको छ।
फुलले चाहिँ सुतिआइले
ओसिया छैन है, ओसिया छैन ताली त।
र
जग्गामा
हामीले अब त्यो नर्सरीमा कस्तो खाले नर्सरी हो त्यो, त्यसमा के चिजको उत्पादन गर्छ? हामीले नर्सरी मालिकलाई क्वेसन गर्न गइरहेको छौँ। अब नर्सरी मालिकले पानी नहालिकन त्यतिकै बिरुवा सारेर राख्नु हो कि कोसो ठाउँमा सारेको छ, ढुङ्गामाथि पो सारेको छ कि, मलै नहालिकन अलिअलि कटाकटी गरेर सारेको छ कि, भोलि त्यस्तो ढुङ्गामाथि सारेछ भने त्यो बिरुवा के हुन्छ?
म सम्झेर ल्याइदिन्छु है।
सुकेर जान्छ। अलिअलि कटाकटी गरेर सार्यो भने के हुन्छ? त्यो ओइलिएर जान्छ। त्यो नर्सरी नर्सरी भोलि अहिले तिनीहरूको वैवाहिक जीवन जोडेको छ, तिनीहरूको लगनको गाँठोमा बाँधिसकेको छ, अहिले एकदम हरियाली छ, खुसी छ। तर यो हरियाली को भयो हेर्नु त, के भन्छ त्यहाँ, के भन्छ यो खोर्सानीको बिरुवा कति हरियो छ, कति मल्केर गएको छ, त्यो फल्नेसम्म, फल ल्याउनेसम्म त्यसलाई त्यस्तै गर्न सक्यो भने पो बल्ल त्यसको अस्तित्व हुन्छ, त्यो खोर्सानीको अस्तित्व हुन्छ।
यसरी चाहिँ ल साथीहरू, छोरीको विवाह पश्चात माइत आउँदा दुरनमा आउँदा गरिने गुरुङहरूको मौलिक परम्पराहरूको दृश्य यहाँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनका लागि तल मिठो कमेन्ट गरिदिनु होला। यहाँहरूको सल्लाह सुझावको सधैँ उपभोगिरहनेछु। यहाँहरूको सल्लाह सुझावले गर्दा नै नयाँ नयाँ भिडियोहरू ल्याउन सक्ने क्षमता मिलोस्। यहाँहरूको समय सदैव सुखद रहोस्, उन्नतिरत रहोस्, सगरमाथाको शिखर चुम्न सकोस् भन्दै आजको रमाइलो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। यहाँहरूको माया र साथ पायौँ भने फेरि अर्को नयाँ भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मको लागि धन्यवाद।